हामीले कुनै पनि काम समय सीमाभित्र सम्पन्न गर्दै गयौँ भने तब मात्र हामीले आफूप्रति पनि त्यसमा गर्व गर्ने महसुस गर्छौँ र जनताले पनि हामीलाई जेका लागि पठाउनु भएको त्यो चाहिँ जनताले पाएको महसुस गर्नुहुनेछ भन्ने लाग्छ। यहाँहरूले मस्यौदा यो बनाउँदै गर्दा पक्कै पनि विभिन्न विज्ञ समूहहरू, कर्मचारी साथीहरू, मिडियाका साथीहरू लगायत कुनै पनि क्षेत्रलाई नछुटाइकन यहाँहरूले चाहिँ आफ्नो विवेक प्रयोग गरेर विभिन्न राजनीतिक दलहरूबाट प्रतिनिधित्व गर्नुभएको मान्य सांसदहरू भएको हुनाले सबै साथीहरूले, सांसदज्यूहरूले आफ्नो पार्टीसँग पनि संवाद गरेर अब सम्भव भएसम्म गरेर यो तयारी भएको छ भन्ने मेरो बुझाइ छ। मैले त्यसरी यसलाई ग्रहण गरेको छु। अब भर्खरै केही बेर अगाडि समितिका सभापतिले भन्नुभएको जस्तै यसको प्रक्रिया त फेरि छँदैछ। हामीले सदनमा पेश गर्ने, यसलाई संशोधनको लागि समय दिने, यो छँदैछ। त्यस कारणले यसमा भएका केही कमी कमजोरी त्रुटिहरू छन् भने पनि त्यसलाई सुधार्ने मौका अझै पनि छ। केही यो अन्तिम रूप लिन बाँकी नै छ। त्यस कारणले चाहिँ यसमा मैले त्यसै गरी बुझेर यसलाई ग्रहण गरेको छु। फेरि पनि यहाँहरूलाई यहाँहरूको यो अथक प्रयासको लागि बिदा, अब समय रात दिन नभनी, बिदा यो केही नभनिकन यहाँहरूले जुन सम्पन्न गर्नुभयो त्यसको लागि चाहिँ अब यो व्यवस्थापिकाको एउटा संरक्षकको हैसियतले भनौँ अथवा एउटा जिम्मेवारी पाएको, मेरो आफ्नो जिम्मेवारीको, मेरो आफ्नो अध्यक्षता गरिरहेको एउटा चाहिँ निकायको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूको त्यो अथक प्रयासको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।